खुद अर्को त्यो जो अर्को थर्ड पर्सन जो महिला हुनुहुन्छ, उहाँ महिलासँग पनि भाउजूले कुरा गर्न खोज्दाखेरि उहाँ महिलाले दिएको रिप्लाईहरूले पनि भाउजूको मन दुखाएको छ भने पछाडि यो राम्रो होइन। राम्रो नभएकै कारणले गर्दाखेरि म बोलेको हो। बोलिसके पछाडि चाहिँ स्टप भनेर मेरो मुख बन्द गर्न नखोज्नुहोस्। सत्य कुरा सत्य पचाउन सक्नुपर्छ क्या, सत्य कुरा पचाउनुहोस्। अनि त्यही भएर यो भइसके पछाडि चाहिँ मैले यो कुरा राखेको हो। र अर्को कुरा, भाउजूले बिहान आएर सबै कुरा खोलेर बोल्नुभयो, सबै कुरा सत्य तथ्य सबैहरूको अगाडि आइसक्यो। अलिकति लिमिट क्रस गरेको हो भनेर चाहिँ, अलिकति लिमिट क्रस भइसकेको कारणले गर्दा यस्तो भएको हो भनेर भनिसकेपछि सत्य कुरालाई स्वीकार्नुपर्छ है।
हो।
त्यही भएर यो सत्य कुरालाई स्वीकार्नु होला। र यो भनेको विकृति हो। खुलेआम कसैले थर्ड पर्सन, एउटा तेस्रो व्यक्तिलाई अँगालेर थर्ड पर्सनलाई एउटा साथमा राखेर आफ्नो घरको श्रीमतीलाई रुवाउँछ। खुलेआम यो खालको उयोहरू भइरहेको छ, हरकतहरू भइरहेको छ हाम्रो समाजमा। के लाइफ तपाईँहरूले मात्रै हेर्नुहुन्छ? तपाईँहरूको मात्रै लाइफ हो? बच्चाले हेर्दैन, बुढोपाकाले हेर्दैन, भर्खरकोले हेर्दैन, सबैले हेर्दैन? समाजमा भएको कुरा, एउटा सोसल मिडियामा भएको कुरा, यस्ता हरकतहरूले समाजलाई कस्तो खालको असर पार्छ भन्ने कुरा, एउटा समाज र परिवारलाई कतातिर लैजाँदैछ भन्ने कुरा ध्यान दिनु पर्दैन अलिकति? सबैलाई एउटा हुन्छ नि, एउटा प्रोत्साहन मिल्दैन? बाहरवालीलाई प्राथमिकतामा राखेर आफ्नो श्रीमतीलाई रुवाउनुपर्छ, अनि त्यसले गर्दाखेरि सबैले हाई हाई गर्छ भन्ने खालको कन्सेप्ट मान्छेको दिमागमा बस्दैन? बस्छ कि बस्दैन? आज योभन्दा अगाडि सुरेशजीहरूकोमा भएको थियो, अहिले आएर उहाँहरूले सिक्नु भएको छ, भोलिको दिनमा अर्कोले सिक्ला। सिङ्गल मान्छेले सिक्नु भनेको राम्रो हो, तर घरमा छोरा भएको, बुढी भएको, सबै परिवार भएको मान्छेले सिक्नु भनेको राम्रो होइन क्या यो भनेको। त्यही भएर सत्य कुरा पचाउन कोसिस गर्नुहोस् हजुरहरूले। त्यसै आएर गाली गरेर मात्रै यो समस्याको समाधान हुने कुरा होइन। सबै कुरा भयो, एउटा छोरी मान्छेमाथि अन्याय एउटा हुन्छ नि, पीडित भइरहेको छ, पीडित भएको मान्छेले आफ्नो कुरा राख्नुभयो, सल्भ भयो, दाइले पनि त्यो कुराहरूलाई स्वीकार्छु भन्नुभयो, सक्यो त। अन्त आएर गाली गर्न आवश्यक छ? छैन नि त। सत्य कुरालाई पचाउनु पर्छ क्या। हो भइरहेको थियो, हामीले पनि देखिरहेको थियौँ लाइभमा भनेर कतिजना दिदीबहिनीहरूलाई पनि यो कुरा राम्रो लागिरहेको छैन नि त।
उम्,
कस्तो अचम्म हो।
यति हो नि।
नेगेटिभ मात्रै सोच्नु हुँदैन, नेगेटिभ मात्रै सोच्नु हुँदैन क्या, नेगेटिभ कुरा सोच्नु नै हुँदैन। राइट भइरहेको छ होइन। म हावाको भरमा कसैलाई कन्ट्रोभर्सी गर्नको लागि कसैको बारेमा नबुझिकन बोलेको भए म गलत हुन्थेँ, लाइक भ्युजको लागि बोल्यो है ल है गिविना भन्ने हुन्थ्यो। तर खुद भिक्टिम जो हुनुहुन्छ, जसलाई पीडित भएको छ, उहाँ आएर आफैले बोलिसके पछाडि त ए हो रहेछ है भन्ने त त्यो उहाँले सबै कुरा गिविना बहिनीले भनेको राइट छ, मलाई यस्तो भएको थियो, एउटा लिमिट क्रस भएको थियो, मैले पर्सनल्ली पनि उहाँ अर्को थर्ड पर्सन के अरे बाहरवालीलाई कनेक्ट गर्न फोन गरेको, फोन गर्दाखेरि पनि उहाँको कुराहरूले मलाई अलिकति मन दुखेको, यस्तो कुराहरू सबै भइसकेपछि एउटा छोरी मान्छेको पीडा बुझेर म अर्को छोरी मान्छे बोलेको, बुझ्नुभयो? अनि सत्य कुरा एउटा छोरी मान्छेको भावनालाई बुझेर अर्को छोरी मान्छेले साथ दिन्छ भने यो गलत हुँदैन। र अर्को कुरा के भन्नुभयो, घरबार बिग्रियो भन्नुभएको छैन, घरबार बिग्रेको होइन, बिग्रिन लागेकोलाई सपारेको हो। किनकि आज दाई सबै कुरा छलफल हुँदै गर्दाखेरि दाईले पनि अलिकति सबैले सम्झाउँदाखेरि दाईले पनि हो मबाट नि गल्ती भएको भन्ने कुरा महसुस गर्नुभयो पक्कै पनि होइन। आफ्नो श्रीमतीलाई पनि समय दिनु पर्दो रहेछ। रातभरि लाइभ बसेर सबै आफ्नो 12 बजे भन्दा बढी सबै 12 घन्टा लाइभमा बसेर आफ्नो श्रीमतीलाई टाइम नदिँदाखेरि अलिकति खटपट भएको रहेछ मेरो लाइफमा पनि। मैले मेरो परिवारलाई दिनुपर्ने समय, मैले मेरो श्रीमतीलाई दिनुपर्ने समय मैले दिनुपर्ने रहेछ है भन्ने फिल उहाँलाई भयो। र सबै भ्युवर्सले यो बुझ्न जरुरी पनि छ नि त। अनि त्यो फिल भएर भाउजूप्रति अलिकति भए पनि समय दिनु, भाउजूप्रति हो म गलत भएको रहेछु भन्ने महसुस दाइमा हुनु भनेको गलत होइन नि त, यो त सही हो। भोलिको दिनमा ल एकोहोरो भएर ल उहाँलाई डिप्रेसनबाट निकाल्नलाई हेल्प गर्नु भयो ठिकै हो, त्यो कुरालाई नराम्रो भन्न मिल्दैन। तर डिप्रेसनमा गए पनि जेमा गए पनि के अरे उयो भइसके पछाडि अब भोलिको दिनमा ल घर परिवार आफ्नै घरको श्रीमतीले पहिला पहिलाको केटीहरू कति छुट्नु भयो होइन, दाइसँग जोडिनेहरू कुनै कुनै व्यवहार मन परेन भाउजूले रोकिदिनु भयो, एउटा लिमिट क्रस भइसकेपछि भाउजूले रोकिदिनु भयो। त्यसै गरेर अब उहाँसँग पनि कुनै कारणले रोकिदिनु भयो भने भोलि अलरेडी डिप्रेसनमा गएको मान्छे एउटा आत्मीयता भइसके पछाडि झन् डिप्रेसनमा गएर भोलि गाह्रो अप्ठ्यारो पर्ने हो कि होइन परिवारलाई भन्ने कुरा त भाउजूले सोच्नु भनेको त राम्रो कुरा हो नि त। पछिको बारेमा भाउजूले सोच्नु भनेको नराम्रो कुरा हो त। त्यही सोचेको भएर एउटा लिमिट राख्नुपर्छ है भन्ने कुरा गर्नु एकदमै राम्रो हो। त्यही भएर सामाजिक सञ्जालमा भन्यो, व्यक्तिगत रूपमा भन्नुपर्ने थियो भन्दै हुनुहुन्छ। व्यक्तिगत रूपमा एउटा सामाजिक सञ्जालमा यो कसैलाई सम्झाउनु, कसैलाई यो गलत हुँदैछ भनेर भन्नु नराम्रो होइन, ताकि अरूले पनि धेरैजनाले यो कुराहरू सिकोस्। सामाजिक सञ्जालमै भएका आफ्नो घर परिवार सामाजिक सञ्जालमै सबै कुरा देखाइराख्नु भएको छ त, अनि सामाजिक सञ्जालमा भएको कुराहरूलाई सामाजिक सञ्जालमा गर्न के हुन्छ कि त भने अलि लुकेर गर्नु पर्यो, हरेक कुराहरू पर्सनल हुनु पर्यो। सामाजिक सञ्जालमै भइरहेको हरकतहरू हो नि त। अनि यो हरकतहरू देखिसके पछाडि कसैको मनमा चोट परिरहेको छ, पीडा भइरहेको छ, मान्छे डिप्रेसनमा पुग्ने अवस्थामा पुगेको छ, बोल्न नसक्ने लाचार बनेको छ भने त्यस्तो मान्छेको आवाज बन्नु भनेको हामी सबै नभएर जसले साथ दिनुहुन्छ सत्यको, उसले साथ दिन्छ क्या, त्यति मात्रै भएको हो कुरो। र अर्को कुरा बिहानै छलफल भइसक्यो, सबै कुरा सकियो, राम्रो भयो होइन। मेन कुरा भाउजू आफै आएर आफूलाई लागेको कुराहरू भन्नुभयो, सबै राम्रो भएको छ, अब राम्रो हुन्छ। अनि मलाई यहाँ आएर गाली गरेर हुन्छ, मलाई नराम्रो भनेर हुन्छ ल भन्नु त हुँदैन नि त। नकोटाउनुहोस् न तपाईँहरूले यो कुरा। र अर्को कुरा नाम मेन्सन गरेको छैन मैले होइन, फलानु फलानु भनेर मैले बनाएको भिडियोमा पनि यो फलानु त्यो फलानु भनेर नाम टोकेको छैन। नाम नटोकिसके पछाडि तपाईँहरूले के हुन्छ त भने नाम नटोक्दै गर्दाखेरि बाहरवाली कसलाई भनिस् भनेर उफ्रिन जरुरी पनि छैन। एउटा तेस्रो व्यक्तिको कारणले गर्दा घरको श्रीमतीको आँखामा आँसु आउँछ भने, मान्छेलाई डिप्रेसनमै पुऱ्याउँछ भने, घरमा खटपट हुन्छ, डिभोर्सको जस्ता कुराहरू आउँछ भने पछाडि त्यो बाहरवाली नै भन्छ क्या, घरवाली भन्दैन नि त। अनि कहाँ बाहिरको मान्छेलाई त बाहरवाली नै भन्छ नि त। त्यही भएर यो कुरालाई पनि स्वीकार्नुहोस्, कुरा यही हो। र त्यही भएर सत्य कुरालाई स्वीकार्न सक्नुपर्छ। र यति मात्रै नभएर एउटा असल नागरिकको दायित्वले गर्दा समाजमा यो भएको भइरहेको हरकतहरू, विकृतिहरू भइरहेको छ भने यसले समाजलाई अनि परिवारलाई के राम्रो सन्देश दिइरहेको छ भन्ने कुरा हामीले विचार गर्नुपर्छ भन्ने कुरा हो कि होइन। अनि यस्तो कुराले त मान्छेलाई प्रोत्साहन दिन्छ, अनि यस्तो कुराहरूले मान्छेलाई हौसला बढाउँछ, ओहो सबै कुरा राम्रो हुँदो रहेछ भनेर मान्छे पनि त्यही गलतमा त्यही बाटोमा हिँड्न खोज्छ। अनि घर सबै तहस नहस भइसकेको हुन्छ, अनि अर्कोले पनि त्यही सिक्छ, अर्कोले पनि त्यही सिक्छ क्या। अनि यस्तो गर्दा गर्दा थर्ड पर्सनलाई पहिलो प्राथमिकतामा राखेर आफ्नो घरको जीवनसाथीलाई पीडा दिने, मानसिक हुन्छ नि एउटा डिप्रेसनको शिकार बनाउने यस्तो मान्छेहरू महिला या पुरुषहरूको उत्पन्न हुन्छ क्या, हामीले प्रोत्साहन दियौँ भन्ने चाहिँ। त्यही भएर प्रोत्साहन दिने काम फिटिक्कै नगर्नुहोस् दिदीबहिनीहरू, दाजुभाइहरू होइन, जति पनि हुनुहुन्छ। समाजमा यस्तो खालको विकृति भइरहेको छ भने यो विकृति हो, कसैको कारणले गर्दाखेरि कसैको घर तहस नहस भइरहेको छ भने आफू पनि त्यसमा सरिक हुनु, सहभागी हुनु भनेको एकदमै गलत हो। म कुनै दिन सहभागी थिएँ, तर सहभागी हुनु त्यो मेरो कमजोरी हो। त्यही भएर यो हौसला दिने काम गर्नु चाहिँ राम्रो होइन, यति हो सत्य कुरा। र म एक्लैले आएर एक्लैले भतभताएको पनि होइन, सबै कुरा बिहान छर्लङ्ग भइसकेपछि हो रहेछ भनेर बरु सम्झाउनुहोस् होइन, हो सही नै रहेछ, ठिकै छ, अब राम्रोसँग लाइफ चलाउने हो, ठिक छ, गर्ने हो, तर एउटा लिमिट आफ्नो परिवारलाई पनि समय दिनुपर्छ है भनेर बरु दाइलाई उयो गर्नुहोस्। मैले गर्नुपर्ने मेरो तर्फबाट मैले सम्झाए पनि बोले पनि, सायद म दाइको अगाडि नराम्रो भयो होला होइन, मसँग बोल्नुहुन्न होला, तर मलाई त्योसँग सरोकार छैन। तर सत्य कुरा सत्य नै हुन्छ होइन। अनि आफूलाई गरेको गल्ती अलिकति मान्छेलाई फिल पनि हुनुपर्छ क्या कहिलेकाहीँ, त्यति हो। र अर्को कुरा सत्य कुरा सुन्न नसक्नेहरू होइन, सत्य कुरा जसले सुन्न सकिरहेको छैन, स्टप भनिराख्नु भएको छ, सत्य कुरा कान खोलेर सुन्नुहोस्, स्टप स्टप भनेर हुनेवाला केही छैन। सत्य कुरा कान खोलेर सुन्नुपर्छ, अनि के सही छ के गलत छ भन्ने कुरा आफूले पनि निहाल्न जान्नुपर्छ।
हो नि दिदी।
होइन, जान्नुपर्छ नि त। अनि यत्रो भएर, यत्रो सबै कुरा भएर अगाडि नै आएर उहाँको मिसेस आएरै बोलिसकेपछि त मान्छेको दिमागमा त हुन्छ नि त, ए यो कुरा त सही पो रहेछ भन्ने कुरा त बुझ्नुपर्छ नि त। अनि उल्टै आएर ऊ कराएर नराम्रो बनाएर हुन्छ भनेको के?
त्यही त भनेको, मलाई पनि राम्रै लाग्छ, खै चाहिँ नराम्रो कमेन्ट किन गर्नुभएको?
होइन बुनु, सबै ठिकै हो कि ल तपाईँ आफै सोच्नु, तपाईँको श्रीमान छ अरे होइन, अनि तपाईँ हुनुहुन्छ अरे, अनि तपाईँलाई जुन समय दिनु, तपाईँको मनमा कति धेरै पीडाहरू उकुस मुकुस भएको छ अरे, तपाईँले कुनै त्यो हुन्छ नि भन्नै सक्नु भएको छैन अरे होइन, तपाईँ भित्रभित्र आफूले आफूलाई हुन्छ नि भित्रभित्र खाइरहेको छ तपाईँले तपाईँलाई, अनि एकदमै डिप्रेसन हुँदै हुँदै गइरहेको छ। भनौँ त परिवार तहस नहस होला भन्ने पिर, नभनौँ त मनभित्र आफैलाई खाएको छ होइन। त्यस्तो अवस्थामा तपाईँले आफ्नो साथीलाई सेयर गर्नुभयो अरे, अनि त्यो साथीले तपाईँको लागि बोलिदिँदाखेरि किन गलत हुन्छ? गलत हुन्छ हुँदैन नि त।
हुँदैन,
तपाईँको लागि बोलिदिँदाखेरि गलत हुँदैन।
त्यो गलत हो।
र अनि र अर्को कुरा, अब मानौँ न तपाईँ नै ल एउटा श्रीमती हुनुभयो अरे, अनि तपाईँको कुरा बुझिरहेको छैन, तपाईँलाई भन्दा बढी प्राथमिकता अर्को थर्ड पर्सनलाई दिइरहेको छ, अनि तपाईँसँग आफ्नो श्रीमान, तपाईँले आफ्नो श्रीमानसँग टाइम स्पेन्ड गर्नको लागि पनि अर्को थर्ड पर्सनलाई दुई हात जोड्नुपर्ने स्थिति आएको छ भने पछाडि तपाईँको मनमा के बित्छ ल भन्नु? मनमा त्यो अर्कै खालको चसक्क, अर्कै खालको पीडा हुँदैन मनमा?
हो नि दिदी, त्यो त कुनै पनि छोरी मान्छेले सहनै सक्दैन नि।
हुन्छ नि त। ल छोरी मान्छेले त त्यही त होइन, हरेक कुराको लिमिट हुन्छ नि त नि, लिमिट हुन्छ, लिमिटमा गर्नु राम्रो हो। अब हेर्नु न अर्को कुरा के भने रातभरि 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 अब जतिखेर पनि उहीसँग उहीसँग भए पछाडि आफ्नो बिस्तारै बिस्तारै आफ्नो एउटा लगाव बढ्दै जान्छ, एउटा हुन्छ आत्मीयता बढ्दै जान्छ, अनि आफ्नो श्रीमतीसँगको कन्भर्सेसन कम हुँदै जाने, उता लगाव बढ्दै जाने, कसले चाहिँ ठेक्का लिन सक्छ कि भोलि बिहा हुँदैन भनेर?
हो नि।
के हुन्छ के हुन्छ नि, छोरा मान्छेको मन हो, छोरी मान्छेको मन हो, कति के हुन्छ के हुन्छ भन्नै सकिँदैन नि त। त्यो त आत्मीयता बढ्दै गए पछाडि त भोलि कसले रोक्न सक्छ भनेको। अनि त्यसले गर्दा यो कुराहरू चाहिँ नआओस्, भाउजूको भनाइ एकदमै राम्रो हो क्या, यस्तो चिजहरू नआओस्, भोलिको दिनमा गाह्रो नपरोस् होइन। अब एउटा परिवार छ, लिमिटमा भयो भने सबै कुरा राम्रो हुन्छ, तर लिमिटमा भएन भने सबै कुरा पर्सनल्ली हुन थाल्यो भने भताभुङ्ग हुन्छ। पर्सनल्ली चाहिँ नहोस्, एउटा लिमिटमा रमाइलो हाँसो ठट्टा खेल जे जे हुनुपर्ने हो लिमिटमा होस्, तर त्योभन्दा बाहिर गएर चाहिँ नहोस् भन्ने कुरा सही हो त। अनि आफ्नो आफ्नो घरबार जोगाउनको लागि नि त्यति कुरा बोल्नु भनेको त सही होइन त, सही हो नि त।
हो।
अनि अहिले केही भएको छैन नि त अहिले हो, त्यही लिमिटमा त्यो कुराहरू भयो भने घरकोलाई पनि राम्रो, घरको पनि ह्याप्पी होइन, अब त्यो बाहिरको पनि अब ह्याप्पी। त्यही भएर गल्ती गरिसके गल्ती महसुस हुन अनि अर्को कुरा के छ भने एउटा प्रवृत्ति होइन, एउटा ग्याङहरू बनाउनु हुन्छ, ग्याङ भएको राम्रो हो, तर के हुन्छ भने भोलि पुरानो हुँदै जाँदाखेरि त्यही भाउजूले आफ्नो पीडाहरू पोख्दाखेरि हेर्नु है, अहिले यो कुरा यहाँ भयो सक्यो नि त, तर यदि नभइदिएको भए, यो कुरा नभएको भए बिचरा त्यो भाउजू भोलि पर्सि रुँदाखेरि त्यही भाउजूको दोष हुन्छ क्या, उहाँको आँसु पनि कसैले देख्दैन। यही कुरा एउटा लगाव बढिसकेपछि, एउटा टिम बनिसकेपछि त्यो टिमले एकहोरो दुईजनालाई मात्रै सपोर्ट गर्छ क्या, त्यो भाउजूलाई सपोर्ट गर्दैन क्या भोलिको दिनमा। तपाईँहरूले यत्रो लाइफ हेरेर देख्नु भएन, घरको श्रीमतीलाई सपोर्ट गर्दैन क्या भोलि त्यो एकदम धेरै ग्रुप बनेर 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 बिहा गराइदिनको लागि नै रेडी भइसक्छ त, बिहाको खर्चै दिउँ भन्ने हुन्छ नि त मान्छेहरू त। अनि त्यो दिन नआओस् भनेर हो नि त, त्यो दिनहरू त्यो परिस्थितिहरू नआओस्। भोलि त्यो भाउजू रोएर रोएर आफ्नो दुःख भन्दाखेरि पनि सुन्ने पनि कोही हुँदैन। अनि अर्को कुरा भनेको चाहिँ के अरे आफ्नो पतिको प्रगति देख्न नसक्ने भनेर उल्टै भाउजूलाई कति ब्लेम आउँछ क्या, यो कुरा पुरानो हुँदै गइसकेको भए। तर अहिले बिचमा जे हुनु थियो राम्रो भयो, कसैलाई कसैलाई घरमा पनि छ है भनेर वार्निङ दिनु होइन, कसैलाई घरको आफ्नो आफ्नो समय दिनुपर्छ है घरको मान्छेलाई पनि भनेर साथ दिनु, अनि त्यस पछाडि अलिकति तिम्रो पनि गल्ती छ है भनेर कसैलाई महसुस गराउनु राम्रो कुरा हो नि त। राम्रो कुरालाई त एटलिस्ट सही हो भनेर भन्नुहोस् न। अहिले त यस्तो गर्नुहुन्छ, अहिले त भाउजू आएर आफ्नो कुरा राख्दाखेरि तपाईँहरूलाई उहाँको फिलिङ्सहरूको महसुस भइरहेको छैन भनेपछि भोलि घनिष्ठ हुँदै गइसकेपछि त्यो भाउजू रोए पनि उहाँको आँसुलाई पनि तपाईँहरूले नाटक भनिदिनुहुन्छ, उहाँको उल्टै बुढाको प्रगति देख्न नसक्ने भनेर उल्टै उहाँलाई नराम्रो बनाउनुहुन्छ, अनि उता बिहे गर्ने तर्खरतिर लाग्दिनुहुन्छ, न यताको न उताको हुन्छ। अनि त्यही चिजहरू फेरि अहिले त्यही मान्छेहरू फेरि कुनै बेला एकछिनलाई हुन्छ, तर त्यही मान्छेहरू लामो समयसम्म साथमा रहिरहँदैन क्या।
रहँदैन नि त। अनि यो कुराहरू त देखिरहेको हो त, लाइभमा हेरिरहेको हो त। योभन्दा अगाडि कसैको बोर्डमा पनि त यही भएको थियो त। त्यही भएर जे हुनुभएको भयो राम्रोको लागि भयो। एउटा कसैको घर परिवार बच्यो, कसैलाई पोजिटिभ सोचहरू आयो होइन, कसैलाई मैले भन्न मन लागेको कुराहरू मैले भने होइन, अरू पनि धेरैजना जसलाई लागेको थियो यो कुरा अरूलाई पनि हो यो गलत रहेछ भन्ने कुरा शिक्षित मान्छेले छिट्टै बुझ्छ क्या हो। अनि त्यही ठाउँमा छोरी, आफ्नो छोरी चेलीबेटी दिदीबहिनीलाई राखेर हेर्छ अनि सोध्छ हो सही रहेछ यो कुराहरू भनेर आफैले मनभित्र मनन गर्छ क्या। जसले बुझ्नु हुँदैन, जसले आफ्नो मनोरञ्जनको लागि सोच्नु भएको छ, एकोहोरो एउटा उयो गर्नु साथ दिनु राम्रो हो, तर सहीलाई पनि गलतलाई पनि सही देख्नु अनि सहीलाई पनि के अरे सहीलाई गलत देख्नु, गलतलाई सही देख्नु, त्यस्तो अन्धो उयो त हुनु भएन नि त। कमसेकम गलत हुँदा त गलत भयो है, यति कुरा चाहिँ गलत छ भनेर बुझ्ने एउटा ऊ हुनु पर्यो क्या, सोच हुनु पर्यो, त्यति हो। अरू त अनि अरू के हुन्छ र अनि?
हो नि दिदी,
अब होइन कि बुनु, होइन थाहा छ यति धेरै उयोहरू हुन्छ भन्ने थाहा छ होइन, तर मान्छेले कसैको हिम्मत बनेर, कसैको साहस बनेर, कसैको उयो बनेर बोलिदिन्छ भने त उसलाई त नराम्रो भन्न मिल्दैन नि त। त्यति साहस हिम्मत आयो, आएर बोलिदिनु भयो, राम्रो भयो, राम्रो होस्, हामी पनि राम्रै चाहन्छौँ।
मिल्दैन।
यति मात्रै हो कि भाउजू मगर्नी हुनुहुन्छ,
भइरहेको घरबार नबिग्रोस्, त्यही हो।
भाउजू मगर्नी हुनुहुन्छ एक त होइन, एक त कति कुराहरू सेयर गर्न सक्नुहुन्न, एक त नजिकैबाट मैले उहाँको पीडाहरू महसुस गरेको छु। मेरो दायित्व थियो, भाउजूले मलाई सही भन्नुहुन्छ गलत भन्नुहुन्छ थाहा भएन, दाइले मलाई के सोच्नुहुन्छ गलत थाहा भएन, तर मेरो एउटा दायित्व, उत्तरदायित्व थियो, मैले पुरा गरेँ। आज जे होस् भाउजूको मन हल्का भएको छ होला, शीतल भएको छ होला, मलाई त्यसमा एकदम खुसी लागेको छ आज।
बिचरा।
होइन नबोलौँ भनेर बसेँ नि, नबोलौँ भनेर बसेँ नि, अनि त्यही पनि फेरि सबै कुरा थाहा भएर पनि फेरि त्यही कुराहरू उयो गर्नुहुन्छ, सबै कुरा भइ त सक्यो त नि।
अन्त गाइज यो ब्याड कमेन्ट गर्ने काम नगर्नु न, अब भयो सक्यो त। अब
आफै फैसला होइन ब्रदर, तपाईँ बिहान कता हुनुहुन्थ्यो? बाख्रा चराउन जानुभएको थियो हो? बिहान हेर्नु भएन कसले फैसला गर्यो भन्ने कुरा? अचम्मको कुरा गर्नुहुन्छ। मैले फैसला गरेर हुने भएको भए त उहिले यो कुराहरू निस्किसक्थ्यो, यो कुराहरू यसरी यो नै हुँदैन थियो। मैले मात्रै गरेर हुने भए त।
नराम्रो कमेन्ट कसैले पनि नगरिदिनु साथीहरू है। अब त्यो ठाउँमा भाउजूको ठाउँमा तपाईँहरूले आफ्नो दिदीबहिनीलाई राखेर हेर्नु अनि थाहा पाउनुहुन्छ। अनि त्यही भएर नराम्रो कमेन्टहरू नगरिदिनु होला दिदीलाई पनि, कसैले पनि बुझिदिनु। मलाई चाहिँ राम्रै लाग्छ, राम्रै विषयमा कुरा उठाउनु भएको जस्तो लाग्छ। अब उहाँले पनि नराम्रो कुरा गर्नुभएको त होइन नि त, राम्रै कुरा गर्नुभएको हो। कसैको नराम्रो नहोस्, भइरहेको घरबार नबिग्रोस्, राम्रै त हो त। राम्रोलाई राम्रो, नराम्रोलाई नराम्रो त भन्न पाइहाल्छ नि।
हो नि बुझ्नु, ठिकै त हो नि। तपाईँहरू जोडिनुहुन्छ, रमाइलो गर्नुहुन्छ होइन, सबैजनाले
लाइफको कुरा लाइफमै सीमित होस्, प्राइभेटमा नजाओस्, प्राइभेटमा गएर आफ्नो घरबार नबिग्रोस् भन्ने धारणा हो कि हाम्रो दिदीको चाहिँ।
भन्न
अनि
होइन, मेरो मात्रै होइन बुनु, तपाईँहरू पनि जोडिनुहुन्छ। तपाईँको विचारमा पनि भन्नु न, तपाईँलाई के सही लाग्यो भनेको ल भन्नु त, सही होइन नि त यो कुरा त। तपाईँ पनि जोडिनुहुन्छ, तपाईँ पनि उहाँसँग खेल्नुहुन्छ, अनि तपाईँलाई के सही लागिरहेको थियो, लागेको थिएन नि त यो कुराहरू त। त्यस्तो यो आफूलाई गलत लागेको छ भने त खुलेर गलतै भन्नुपर्छ क्या। मलाई चाहिँ त्यस्तो लाग्छ, जसैले जेसुकै भनोस्, कसैमाथि गलत भएको छ भने जसले जेसुकै भनोस् गलत गलतै हो। गलतलाई ढाकछोप गरेर अझै त्यसलाई बढुवा दिएर अनि त्यसको जराहरू फैलाएर समाजमा विकृति फैलाउने काम नहोस् भन्ने हो।
हो नि दिदी, एकदम सही हो।
सिकिहाल्छ नि, सिक्दै त जान्छ नि हो सबैले है। त्यस्तै त्यस्तै हुँदै त्यस्तै ए यस्तो हुँदो रहेछ भन्दै सिक्दै जाँदो, झन् नराम्रो नराम्रो कुरा सिक्दै जाने क्या। अब हुन्छ नि घरमा तहस नहस पारेर यस्तो गर्नु पर्दो रहेछ, यस्तो गऱ्यो भने यति धेरै अडियन्सहरू उयो हुँदो रहेछ, यति धेरै भ्युवर्स आउँदो रहेछ भनेर आफ्नो घरबार सबै तहस नहस पार्नतिर मान्छे उक्साउने उक्सिने हुँदो रहेछ क्या। त्यही भएर यो भनेको त गलतै त हो नि। पहिला अरूको पनि कतिजनाको हेरिराख्नु भएको थियो होला होइन, देखिराख्नु भएको थियो होला योभन्दा अगाडि कसको के के भयो भनेर। त्यही भएर यो भनेको सिकेकै एउटा प्रवृत्ति जस्तै त भयो, एउटा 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 हुँदै अर्को अर्को सिक्दै जाने, अनि फेरि अध्यक्ष बन्ने, नेता बन्ने, अनि अध्यक्ष नेता बनेर अनि एउटा बन्डिङ बनाएर अर्काको घरमा तहस नहस पारिदिने। राम्रो त सपोर्ट गर्नु राम्रो हो, तर कसै त्यो एउटा हुन्छ नि अध्यक्ष सदस्य सबै बनेर सबै कुरा सपोर्ट गर्दै गर्दा घरको वाइफलाई, घरको आफ्नो जीवनसाथीलाई के असर परेको छ भनेर एकचोटि कसैले सोध्यो, एकचोटि कसैले भन्यो, अचम्म छ क्या। एकहोरो दुईजनालाई मात्रै सपोर्ट गरिरहेको छ, तर अर्को घरको आफ्नो जीवनसाथीलाई के असर परेको छ भनेर त्यहाँ त्यो कुनै एउटा अध्यक्ष जो बन्नुभएको छ उहाँलाई पनि थाहा छैन क्या उहाँको मनमा के पीडा परेको थियो भनेर। तपाईँ अध्यक्ष अध्यक्ष भन्नुहुन्छ नि, तपाईँले अध्यक्ष त बन्नुभयो होइन, दुईजनालाई सपोर्ट पनि गर्नुभयो, तर अध्यक्षज्यू है तपाईँले घरको श्रीमतीलाई के भएको थियो, कस्तो भएको थियो, अब मान्छेलाई कुन अवस्थामा पुऱ्याएको थियो भन्ने कुरा तपाईँले चाहिँ बुझ्नु भएन क्या अध्यक्षज्यू। त्यही भएर अध्यक्ष बन्नुभन्दा अगाडि हरेक कुराको जिम्मा लिन सक्नुपर्छ है। अनि हरेक कुराको यो भयो भने के हुन्छ, यो भयो भने के हुन्छ, यो कुन कुरा सही हो, कुन कुरा गलत हो, कुन कुराले समाजलाई गलत बाटोतिर दौडाउँदैछ, कुन कुराले सही बाटोमा दौडाउँदैछ, अनि कति हदसम्म लिमिट पार गर्नुपर्छ, कति हदसम्म लिमिट पार गर्नु हुँदैन भन्ने कुरा अध्यक्षज्यूले गर्नुपर्छ क्या। त्यो त छैन। घरमा के भइरहेको छ, कसो भइरहेको छ थाहा छैन, अध्यक्ष भन्या छ, बसेछ, अनि बाहरवाली को हो भन्दै, बाहरवाली कसलाई भनेको भन्दै उफ्रेको छ, सक्यो सम्म।
नारीको पीडा नारीले मात्रै बुझ्छ अरे। हो नि ब्रदर, एकदम सही बात गर्नुभयो तपाईँले, एकदम राम्रो।